ए ओ my God, मैले त देखेँ त।
सालीलाई अनि विदेशबाट आउँदा नल्याइदिएर नेपालमै किनिदिने भनेर हामी चाहिँ यहाँ सपिङमा चाहिँ, सो हामी चाहिँ सपरा।
केक चोरेर दौड्या जस्तो छ।
साथीहरू, म लडे पनि फोन चाहिँ झार्दिनँ।
Piece piece.
मेरो आँखा हेर्नु है, यस्तो फिल्मले पनि रुवाउँछ भनेर सोचेको पनि थिइनँ।
दिदीहरू चाहिँ आउनुहुन्न भन्दै हुनुहुन्थ्यो, लास्टमा त सरप्राइज सरप्राइज।
भोलि चाहिँ मुनाको बर्थडेको दिन एकदम बिजी हुने कारणले म ढलेको कुर्ताको प्राइसहरू सुनेर। हेलो साथीहरू, सेवा अनि मेरो न्यू भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ स्पेसल मुभी हेर्न जान लागेको, हेर्नुभयो होला अलिकति हाइलाइटमा त। सो भेना, सानो, म, हामी अनि सपना मायाहरू हामी सबैजना जाँदैछौँ। ल उतै गएर देखाउँछु, हेर्दै गर्नुलाई। एकदम ढिलो भइसक्यो, 1:30को सो छ, यहीँ 1:15 भइसक्यो। 15 मिनटमा पुग्छु पुग्दिनँ थाहा नै छैन। सो ल हेर्दै गर्नु होला है साथीहरू। ढिलो भएको बेला यो लिफ्टले पनि के साह्रो धोका दिएको, खुइ खुइ खुइ
कम्प्युटर
साथीहरू, मेरो आँखा हेर्नु है, यस्तो फिल्मले पनि रुवाउँछ भनेर सोचेको पनि थिइनँ। सर्वप्रथम त मलाई फिल्ममा मम्मीको याद आयो, दाइको याद आयो। भेना, तपाईँलाई के के को याद आयो?
मलाई त पहिलाको गर्लफ्रेन्डको पनि याद आयो सुरु सुरुमा।
सानो भेनालाई त गर्लफ्रेन्डको याद आयो अरे त भेना।
मलाई पनि आयो।
कसको?
मेरो बोयफ्रेन्डको।
भेना
मैले भनेपछि उसले भन्यो नत्र भन्दैन।
बोयफ्रेन्डको याद आयो अरे तिमीलाई? भेना हुँदा हुँदा केही याद गर्नु। मलाई चाहिँ तर मम्मीको याद आयो अनि दाइको याद आयो। मुभी पनि हेरियो अनि सपिङ गर्न आइएको छ हामी चाहिँ। भेना सालीलाई अनि विदेशबाट आउँदा नल्याइदिएर नेपालमै किनिदिने भनेर हामी चाहिँ यहाँ सपिङमा चाहिँ के के हेर्दै हिँड्दैछौँ है सानो, तर हेर्ने चित्त बुझाउने मात्रै है।
बोक्नु सकुन्जेल, बोक्नु सकुन्जेल तिमीले दुईटा साडी एउटा मुरी।
यो माथि जाने हौ।
ल है त हामी चाहिँ अब कस्तो दामी दामी रहेछ हौ झुम्काहरू पनि। ऊ हेर हौ कस्तो दामी दामी झुम्काहरू, हौ झुम्काहरू न बवाल बवाल पनि। ल हामी चाहिँ फिल्म हेरेर पनि खाजा खान आइसकेको चाहिँ हामी चाहिँ चारैजना पाँचैजनाले किमा नुडल्स मगाएको। सो सानो अब चाहिँ हामी खाजा खान्छौँ। सो अलिकति हाइलाइटमा देखिसक्नु होला आज चाहिँ हामी कहाँसम्मको यात्रामा हो भनेर। अनि हामी चाहिँ बर्थडेमा नजाने सल्लाह गऱ्यौँ, किनभने यस्तै यस्तै समस्या छ हाम्रो चाहिँ होइन, काम परेर बर्थडेमा चाहिँ मुनाले बोलाएको थियो। सो त्यसको लागि एकदम धेरै सरी, बर्थडेमा आउन पाएन। त्यसैले हामी चाहिँ मुनालाई सरप्राइज दिनु भनेर चाहिँ हामी आइसकेको छ।
सरी गुनु।
अनि मेरो तर्फबाट चाहिँ मुनालाई यो कुर्ता सो दामी छ, यहाँनिर कस्तो दामी रहेछ नि यो चाहिँ झिलझिलो। अनि सानोको तर्फबाट यो पनि खिचाइदिनु त, हेर पनि सिस्टले खिचाइदिँदै हुनुहुन्छ। अनि सानोको तर्फबाट यो कुर्ता, हामी चाहिँ यसो कुर्ता पसलमा आइसकेको छ, यस्तो दामी दामी कुर्ताहरू पाउँछ।
मेरो बुढालाई पनि देऊ।
भेना welcome छ, तपाईँलाई स्वागत छ। सानो हामी चाहिँ अब मुनालाई सरप्राइज दिन जाँदैछौँ है, हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला।
सो मुनाको लागि चाहिँ अब ल अब चाहिँ हामी जान्छौँ। अनि सो मजाले मिलाइदिनु, मलाई चाहिँ यो मन पर्यो, यसको धेरैभन्दा सल मन पर्यो, यता देखाइदिनु त मलाई सिस्टर।
सल दुइटैको राम्रो छ, तर सुतीको यस्तो सलहरू मलाई पनि ठिक लाग्छ।
मलाई यो सल ठिक लाग्यो। अब त्यही हो, दिदीले केही दिन पनि सकेन, यस्तै हो। अनि यो चाहिँ सुरुवाल भयो, यो चाहिँ सल भयो, यो चाहिँ तर हेर्दा नर्मल भयो नि। यो कुर्ताहरू यस्तो महँगो रहेछ नि, तपाईँहरू पनि भिजिट गर्न आउनु कि सिस्टरकोमा, मिलाएर चाहिँ दिनुहुन्छ, तर महँगो चाहिँ लास्टै महँगो। म ढलेको कुर्ताको प्राइसहरू सुनेर है सानो, तिमी ढल्यौ ढलेन?
म ढलेर फेरि उठेर फेरि आएको म, किनभने अस्ति पनि आएको या।
ल ल मिले ए पट्याइदिनुहोस्।
यस्तो यस्तो गर्नुपर्छ।
यस्तो यस्तो गरेर चालिदिनुहुन्छ। सो भेना अब चाहिँ हामी जाँदैछौँ, छिटो छिटो गरेर जान्छौँ। ल हेर्दै गर्नु होला साथीहरू। सो बर्थडे केक पनि अर्डर गर्नुपर्ने छ हामीले चाहिँ होइन, कहाँनिर यहाँ पाउँछ केक पनि हामी चाहिँ। ल सो हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ हामी जान्छौँ। लेट्स गो सानो, यसो गरौँ। Happy birthday to you Muna दिदी, happy birthday to you Muna दिदी। मुना छिटो बर्थडे। ए ल सो केक पसल आएको छौँ हामी चाहिँ यहीँनिर चाबेलको। अनि भेना सो मनोज मुना भेट्नु जाँदै हुनुहुन्छ नि फर्स्टचोटि मेरो भाइ बुहारी।
मेरो भाइ बुहारी जन्मदिनको धेरै धेरै शुभकामना एडभान्समा।
एडभान्समै। त्यो
मेरो तर्फबाट पनि मुनालाई ह्याप्पी बर्थडे टु you.
मेरो तर्फबाट चाहिँ एक वर्ष बुढी भएकोमा धेरै धेरै शुभकामना। धेरै खुसी हुनु पर्दैन हामी आयौँ भनेर एक वर्ष बुढी भयो त होइन त भेना,
एकदम।
हो कि होइन? Thank you. So cake चाहिँ बनिसक्यो। ह्याप्पी बर्थडे मुना। ल यो प्याक गरिदिनु ल। ल अब चाहिँ हामी एकैचोटि गएर देखाउँछौँ है, कहाँ लागेर जानुपर्छ है। ल फाइनली साथीहरू गाडीहरू चाहिँ कुदि नै रहेछ अनि हामी चाहिँ जाँदैछौँ होइन। हामी कहाँ जाँदैछौँ?
म यता यता।
कता? चस्मा लाएर मास्क लाएर जानुपर्छ क्या। सो मनोज मुनाको लागि, ए मुनाको लागि चाहिँ बर्थडेमा सरप्राइज। कुदौँ, देख्छ होला नि त उहाँ भित्र त। उसकै रुम छेउमा आइसकेछ हामी चाहिँ, सायद देख्छ कि भन्ने। सो तर अब हामी त्यही गएर देखाउँछ है त। रुममा थिएन भने चाहिँ हाम्रो प्लान सक्सेस हुँदैन जस्तो छ। साथीहरू म लडे पनि फोन चाहिँ झार्दिनँ किनभने
किनभने राति हो, राति रुममै हुन्छ होला नि त।
सो हामी चाहिँ सप्रा तर्सिन्छ पनि होला।
खोइ त्यो उयो पनि छ सानो के बल्नेहरू, खोइ बल्ने, ओइ उता लागिसकेछु।
रहेछ
ए आइसक्यो।
साथीहरू।
अँ आइसक्यो नि।
हामी चाहिँ बर्थडेको केक बनाउँदै जाँदैछौँ। ल अहिले एकछिन बन्द गर्नु।
चोर दगुर्या जस्तो छ, केक चोरेर दौड्या जस्तो छ। त्यो सिधा खाना भन न। ल बाटो यस्तो। हेलो, जस्ट 1 मिनट। उनीहरू के दौड्या हो कता हो? आमामामा, के हो? तल र माथि, माथि र तल, कता बाटो? राम्रो राम्रो।
मैले भन्नु
ल ल आउनु। नमस्ते नमस्ते।
मुना पानी लिनु गएको छ अरे, आउने बित्तिकै
ए पानी ल ल ल।
नभन है।
फाइनली यहाँ मुनाको रुममा आइसकेका छौँ। मुना चाहिँ पानी लिनु गएको छ अरे।
छिटो भन।
यहीँ piece piece.
Happy
Happy birthday to you.
Happy birthday, happy birthday to you Muna. जन्मदिनको तिमीलाई धेरै धेरै शुभकामना।
Thank you. आमा आज बर्थडेमा आउनुहुन्न भनी भनी तपाईँहरू।
ल मेरो पनि जन्मदिनको धेरै धेरै शुभकामना है।
यता भेना पूजा दिदीको
आज
Thank you. छोरीले आउनु टल्ल परिरहेछ।
मुनाको छोरी नानी छक्क पऱ्यो।
के भयो?
हेर मम्मीलाई हेरेको हेरेकै छ।
पालो आउँछ है, आइन्छ जस्तै।
ल तिमी यहाँ बस ल।
लु कसको फोन आएको?
Thank you.
Thank you so much. यता पनि thank you.
Happy birthday Muna.
ए धेरै खुसी हुनु पर्दैन, एक वर्ष बुढी भयो तिमी।
भेनालाई पनि thank you.
ल यता भेना पनि Thank you.
अब छोरी चमिनी हुँदै आउँछ नि भगवान्।
हाम्रो भेना। ए छोरी, ए कत्रो भएछ है यो त,
पल्ल परिरहेछ ऊ त, सुत्नु पर्दैन यतिखेरसम्म।
यत्रो बेलु आमै हाँचेको हाँचेको।
डरायो उसलाई के पो भयो भनेर।
अब चाहिँ ए यी मेरो त सबै लुगाइभरि लाग्यो नि हौ, निकालेर।
यहाँ छ। हाम्रो केकको सबै यस्तै लागेछ कि
अँ रहेछ, यस्तो मजाले ह्याप्पी बर्थडे मुना लेखेको थियो। आइज भेना, हाम्रो सरप्राइज कस्तो लाग्यो?
साह्रै दामी
किन बलेन?
बल्यो
Happy birthday,
त्यो यो
happy birthday to you, happy birthday, happy birthday to you Muna.
set.
जन्मदिनको तिमीलाई धेरै धेरै
Thank you so much.
शुभकामना ल।
शुभकामना। तिमीले चाहेको हरेक कुराहरू पुरा होस्। अनि यस्तै हो, हाम्रो सम्बन्धमा कसैको पनि आँखा नलागोस्। अनि अब के हाम्रो भेट त भइरहन्छ नि त, भेट नहुँदा पनि मान्छेहरूले चाहिँ भिडियो नहाल्दा पनि यिनीहरूको भेटै हुँदैन। पहिले त भाइ बुहारी भन्दै पछि पछि लाग्थ्यो, अहिले खै भेट्दैनस् भन्दै कमेन्टहरू आइरहेको हुन्छ। त्यस्तो होइन, हामी भेटे पनि हामी भिडियो बनाएर हाल्दैन नि त, हाल्नै पर्छ भन्ने पनि छैन। तर भोलि चाहिँ मुनाको बर्थडेको दिन एकदम बिजी हुने कारणले त्यही भएर हामी आउन नपाउने भनेरै आज हामी एडभान्समै सरप्राइज दिन आएको हो। सो भोलि हामी बर्थडेमा आउन पाउँदैन, त्यसको लागि फेरि सबैजनाले कमेन्टमा खै गुराँसलाई नबोलाएको भन्दै उहाँहरूलाई पनि नभन्नु होला, मलाई पनि नभन्नु होला, मेरो भ्लगमा हेर्नु होला। अब केक काट हामी खान्छौँ, तिमीलाई नि दिन्छौँ अनि जान्छौँ होइन।
ए Birthday to you, happy birthday to you Muna.
Muna बुहारी जन्मदिनको मम्मीलाई धेरै धेरै शुभकामना।
छोरी मम्मी चाहिँ भर्खर जन्म्यो, तिमी चाहिँ कहाँबाट आयो?
उता हेर्नु न, उता।
पहिले भाइलाई खुवाऊ।
मलाई उसलाई पो ल देऊ, म खुवाउँछु नि त।
ए तिम्रो बर्थडेको दिनमा चाहिँ ऊ भाइले खुवा। ल ह्याप्पी बर्थडे टु you बुढी भन।
ल ह्याप्पी बर्थडे टु you.
आज तिमी मेरो लागि जन्मेको दिन भन न। छोरी हेर्दैछ, छोरी हेर्दैछ ऊ।
ए गुलियो गुलियो।
मलाई त खुवाएको जस्तो
ल भेनालाई खुवाऊ पहिले। भेना के खानु रेडी?
म त अगाइसकेको छु।
यता ल ल,
अगाए पनि केक त खानु पर्छ। के नि हुन्न, किन नचलाउनु
फेरि त्यो पनि खाएको कसलाई दिन लाग्यो थियो भेनालाई न।
दिदीलाई? ल दिदी, म खुवाउँछु तिमीलाई पहिला।
आज तिम्रो जन्मदिनमा तिमीले खानुपर्छ cake.
Happy birthday to you Muna. Thank you दिदी, thank you.
कहिले मेरो पाला आउँछ भन्दैछु।
जन्मदिनको धेरै धेरै शुभकामना।
यो पनि खानु।
ल म पहिले तिमीलाई खुवाउँछु।
ऊ आमा
ह्याप्पी बर्थडे टु you.
छैन।
जन्मदिनको तिमीलाई धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना।
तिमीले चाहेको हरेक सपनाहरू पुरा होस्।
Thank you, thank you.
ल ल ल
तपाईँ खानु न।
अनि नानीले चिन्दैन नि फेरि।
को?
ल
नाकमा पनि।
ल
Thank you दिदी। ल
केही ल्याइदिनु सकेन तिम्रो दिदीले, यो मेरो तर्फबाट तिमीलाई।
अनि भोलि बर्थडेमा चाहिँ हुनुहुन्न तपाईँहरू?
बर्थडेमा नआउने भनेर खोलेर भेना र मेरो तर्फबाट
Oh my God.
Happy birthday फेरि।
Thank you so much. Thank you दिदी।
बर्थडे गिफ्ट त
भेना, फेरि भेनाले चाहिँ मलाई thank you नै भन्नु।
हाम्रो गिफ्ट त्यो
यो चाहिँ उसको
गुराँस दिदीको।
यो चाहिँ दिदीको है।
ल ए
ल। Oh my God, मैले त देखेँ त।
के हो भन,
वा,
कस्तो लाग्यो
अब त म त दसैँ सपिङ नै गर्नुपर्छ।
लुगा? दसैँको लुगा, दसैँको बेला तिमी जन्मेको रहेछौ भने।
Thank you दिदी। तर मलाई त गिफ्टहरू भन्दा नि अब बर्थडेकै दिन सबैजना सँगै भए चाहिँ रमाइलो हुन्थ्यो।
अब सोचे जस्तो हुँदैन, सोचे जस्तो भएन भनौँ न, केही छैन।
फेरि यस्तो भयो क्या, मैले चाहिँ thank you so much है त दिदी तपाईँलाई, अनि बर्थडेमा नमनाउने भनेर बसेको, अनि ऊ तपाईँको भाइले चाहिँ मनाउने मनाउने भन्यो क्या, म नमनाउने भनेर बसेको, कसैले भनेन कि। अनि मैले त्यही भएर आज चाहिँ मनाउनु पर्छ भनेर यो चाहिँ दिदी भेनाको तर्फबाट छ है त साथीहरू।
यो सानोको तर्फबाट मेरो बेस्ट फ्रेन्डको।
ओहो, thank you, thank you
सलहरू चाहिँ राम्रो राम्रो छ यसको।
मैले सबै खोल्छु है त।
ल।
स्पेसली मलाई त कुर्ता मनपर्छ नि त, धेरै म कुर्तै लाउँछु नि त।
अँ
अनि सो यो दुवै कलरको मेरो कुर्ता पनि छैन, सबै रातो मात्र छ मेरो।
मैले रातो बाहेक अरू सबै देखाउनु भनेको थिएँ त्यहाँ।
Thank you. यो चाहिँ सल है, सल पनि छ।
अनि यो त्यो सल।
छोरी छोरी रुन थाल्यो।
भाउजूकोमा हेरेर आऊ।
ओहो, हेर्नु है त साथीहरू,
सल राम्रो गर न। यो चाहिँ स्मल साइजकै हो।
दिदीको तर्फबाट पिङ्क कलरको छ है साथीहरू, एकदम स्पेसल।
वाउ, कति राम्रो देखिएको।
Thank you. छोरी छोरी रुन थाल्यो।
तिमी एकछिन बोक न, बोकेर घुमाउ न।
ल ल सानो एकछिन ल।
सल
हेर त हात नदे।
कस्तो राम्रो देखिँदो रहेछ तर।
पिङ्क कलरले पनि छ। मलाई त म रातो भन्दा छैन क्या मेरो कुर्ताहरू नै सबै रातो रातो।
आऊ छोरी आऊ। ल हाम्रो गिफ्ट पनि देखिहाल्नु भयो होला, गिफ्ट पनि देखिहाल्नु भयो होला छोरीले पनि।
तपाईँहरू चिनेन हौ छोरीले, उसले केक नै हेरेर हे गर्यो होला।
मुख मिठो बनायो
कहाँ छैन, ए छैन होला रुममा भन्दै भन्दै आएको, हामी त सल्लाह गर्दै रुममै रहेछ धन्ना, होइन भेना?
ल एकछिन ल है त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो?
अहिले म छिटो बनाएँ।
मलाई एकदमै मन पर्यो। अब तपाईँहरूले पनि कमेन्ट गर्नु होला। अनि फेरि भोलि चाहिँ यस्तो उस्तो नभनिदिनु होला है त, भाइ बुहारीको बर्थडेमा नगएको त्यस्तो भन्नु होला। आजै आउनुभयो दिदी पनि, अनि फेरि हामीले पनि बोलाएन भन्नु होला। दिदीलाई चाहिँ बोलाएको, अब दिदी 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 दुवैजनालाई बोलाएको थियो, तर भ्याउनु भएन, त्यही भएर आज चाहिँ
तर भेनालाई चाहिँ बोलाउनु भएन नि त।
अरूभन्दा छिट्टो के
स्पेसल्ली सरप्राइज दिन आउनुभयो, एकदमै खुसी लाग्यो मलाई त। तपाईँहरू आउनुहुन्न भन्नुभएको थियो नि त म्यासेजमा।
यो गफ गर्दैछु त्यहाँनिर।
अनि
ल हाम्रो तर्फबाट गिफ्ट सानै भए पनि खुसी मानेर लगाउनु।
झन् तपाईँहरू बर्थडेमा बरु आउनुभएको चाहिँ एकदमै ठुलो हुन्छ। अब के गर्नु, भ्याउनु हुन्न त के गर्नु।
हामी रुमबाट सुतेर तिम्रो भ्लग हेर्छौँ, तिमीहरू चाहिँ बर्थडे मनाउनु।
अब
भाइले चाहिँ नानीलाई काँक्रा खुवाउँदैछ। पुकुलीसँग भेट्न भएको पनि धेरै भएको त। पुकु आबा गएको हाई बच्चा ल।
भयो होला नि।
यसलाई कस्तो दामी दामी हेल्पिङ गिफ्ट आएछ है,
कतै कतै रुम छैन,
टन्न आयो।
मैले देख्नै पाएको छैन, मलाई नि देखाउ न।
कतै रुम छैन
अस्ति नै त यहाँ खाली थियो।
हो
मुना हेरौँ न, मलाई नि देखाउ न यसको हेल्पिङहरू मात्रै,
भित्र।
भेट्यो भने भन्नु
हेल्पिङहरू मात्रै हेर्ने।
यतातिर हामीले कति खोज्यो नि त, यता त नपाउने रहेछ कि।
हामी चाहिँ के हामीलाई रुम चाहियो।
कस्तो दामी लागेको थियो मलाई पनि।
ए भाइ, यता कतै कतै रुम भए पनि हुन्छ, नत्र
म भ्लग
रानी
एउटै
वा यो मलाई त त्यो नानीको हेल्पिङहरू चाहिँ ऊ घप्टी घप्टी हेर्दैछ नि त्यसले। है त्यो वा सानो सानो भेना छोरी जन्माउनु है छिटै।
यतातिर कामै मन पर्दैन।
यस्तो दामी दामी हेल्पिङ हेर्नु है। अन्त यस्तो खोज्दा पनि भेटेन। यी हेर्नु न चिम्टीहरू पनि, यसको त कपालै छैन।
यतातिर हामीले कति खोज्यो नि नानीलाई।
ऊ त्यो एउटालाई 500।
आमा ऊ यस्तो खोइ अस्ति नै लगाएको थियो नि।
बाहिरबाट ऊ छिटो छोरीको
हो यो भटभटेनीमा यो एउटा किनेको 560,
आमा है
सत्यनाथ होला कालो उति भेट्ने भन्नु
यस्तो महँगो पऱ्यो होइन।
भाटभटेनीमा पर्छ।
खालको खालकै कलरको कुर्ता यस उयो जामा किन्दा नि दामी देखिन्छ।
जा
ओहो
ए यसको लुगाहरू त
नानुको नाना त ल
आयो
हिँड्ने बेलासम्म मलाई लगाएकै छैन।
यो मुनितिर लाएकै छैन, सबै गिफ्टहरू यो खाट मुनि राखिराख्यो।
यसलाई त नदिनु पनि हो।
अनि
छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भगवान् मेरो।
छोरै जन्मेको राम्रो।
सब मेरो दाजुले छोरी नै मनपर्छ तैँले जस्तो छोरी मन पराउँछ।
सानोमा त सानो छोरा छोरी यस्तै हेडपिन लगाएर हिँडाउँछ बच्चालाई।
पोन्टु बाई आ गर ल ल अब हामी जाने।
आयो अब एकछिन
अझै पनि एकछिन बस्नु भन्दैछ। राम्रो।
बाई बाई। अब हामी जान्छौँ।
अरे राति के काम त,
अब हामी जान लाग्यो। अब ल सबैजनालाई बाई। अनि मुनालाई चाहिँ सबैजनाले ह्याप्पी बर्थडे भन्नु होला।
बर्थडे विस गर्नु होला।
आज कस्तो लाग्यो मुनालाई?
म त के भन्नु भर्खर।
होइन के अघि कस्तो लाग्यो भन त दिदीहरू?
अनि अघि त आमा ऊ उहाँले चाहिँ होइन यसरी के मलाई पानी थाप्दै थियो, अनि थाहा थिएन त कुकरको सिटी के भएछ, ग्यास के भयो अरे। अनि मैले नि बाहिरै आएको त अनि भनेर भित्र आएर ढक्क खोलेको त आमा
अचानक
सरप्राइज त
सरप्राइज भयो त।
अनि दिदीहरू आउनु भएछ यहाँ, म चाहिँ यता छोरीसँग थियो भुलिरहेको।
ए
अनि मुना खोइ रे, हँ भनेको त दिदीहरू मैले त ऊ यो रचना बहिनी जस्तो लागेको कि।
मुना हाई मुना हाई भन्छ। ल अनि अब के भन्छौ अन्तिममा? सबैजनाले बर्थडे चाहिँ विस गरिदिनु होला। मुनालाई एक वर्ष बुढी भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना।
अनि अब मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन, दिदीहरू चाहिँ आउनुहुन्न भन्दै हुनुहुन्थ्यो, लास्टमा त सरप्राइज सरप्राइज, तर बर्थडेमा भोलि पनि आउनु त पर्छ है त्यस काम।
ल म लट्ठी टेक्दै आउँछु ल। ल
जसरी भयो नि, अब त्यस्तै बिजी नै हुनुहुन्छ भने त काम त हुन्छ नै होइन, त्यही भएर त आउनुभयो तपाईँहरू अगाडि नै नभ्याउँदिनँ कि भनेर, तर भ्याउनु भयो भने जसरी पनि आउनु।
ओके ल भाइ, अन्तिममा के भन्छस्?
त्यही हो, आउनुहुन्छ रमाइलो गर्नुहुन्छ।
आज तपाईँ भयो भने रमाइलो हुन्थेन है, नाच्नुहुन्थ्यो तपाईँ त अलिक।
म त अहिले पनि नाच्छु नि, अहिले गीत बजाउँदै।
रमाइलो हुन्छ।
मलाई साथी हुँदैन नाच्नलाई फेरि, मलाई नि नाच्न मन लाग्छ।
ल सबैजनाले मुनालाई चाहिँ ह्याप्पी बर्थडे टु you भनिदिनु होला। अनि यो रुन्ची आज भोलि यो गनगनी थालेको रहेछ, मान्छे चिन्नु थालेको छ, मसँग त मान्दैन पनि। साथीहरू हामी चाहिँ बर्थडे मनाउन आएको थियो, सो स्पेसल हामी चाहिँ सरप्राइज दिन आएको थियो, तर मुनाले चाहिँ हाम्रो लागि के अरे यो चाउमिन, बफ चाउमिन, भेना पनि खाँदैन।
को खाइ को खाने?
तपाईँ नै खाने।
के होला यो नाटक बेसी भएन।
यो त सानो छ, अब सानो र म पनि खाँदैछौँ। ल खान्छौँ, अनि त्यसपछि अहिले जाने बेलामा बिदा मागेर जाउँला नि त। सानोमा त्यत्रो हेरेको मान्दैन पनि। ल भेना बाई गरिदिनु।
जाँदा जाँदै है, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much भेनालाई पनि।
बाई।
के भन्न चाहन्छ? हामीले त अघि केक गर्दा पनि भनेको होइन, फेरि भन न।
फेरि पनि ह्याप्पी बर्थडे टु you मुनालाई होइन, जन्मदिनको धेरै धेरै शुभकामना। अब चाहिँ हामी जान्छौँ, राति धेरै भइसक्यो। बाई बाई, गुड नाइट सबैलाई।
खाजा पनि यति धेरै खायौँ, खै 12 बजे आएको चाहिँ नभनौँ, 12 बजी त कसैले पनि खाजा दिँदैन। अब हामी चाहिँ यस्तो फेरि चाबी लाउने भएको कारणले चाहिँ हामी चाहिँ अनि बिहान आउन पाउँदैन भरे 12-1 बजीतिर चाहिँ सरप्राइज दिन भनेर अहिले नै आएको। अब अहिले पनि लगाइदिइसकेँ, तर पनि गएर खोल्नु लाउनु पर्ने हुन्छ। ल भन्दै भाइ बाई गर।
Okay bye bye.
माथि माथि लु मुना।
बाई बाई सबैजनालाई।